बाल गायक सचिन परियारको निधन, आज नै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिने। कुनै बालबालिकाले सचिनको नियति भोग्न नपरोस्, गायक शिव परियारको भनाई। दर्शकवृन्द, निकै नै दुःखद खबर लिएर यहाँहरूको माझमा उपस्थित भएका छौँ। सानो उमेरमै चर्चा बटुल्न सफल तपाईँ हाम्रो प्रिय बाल गायक सचिन परियारको, तपाईँ हाम्रो प्रिय सचिन परियार सदाका लागि अस्ताएका छन्। हाम्रो तर्फबाट सुरुमै उनलाई हाम्रो तर्फबाट हार्दिक श्रद्धाञ्जली। तपाईँ पनि कमेन्ट बक्समा श्रद्धाञ्जली अर्पण गर्न नबिर्सिनुहोला। तपाईँ पनि कमेन्ट बक्समा उनलाई श्रद्धाञ्जली अर्पण गर्न नछुटाउनुहोला। चर्चित बाल गायक सचिन परियारको निधन भएको छ। उपचारको क्रममा बिहिबार बिहान 10:45 बजे त्रिवि शिक्षण अस्पतालमा उनको निधन भएको अस्पताल प्रशासनले जनाएको छ। 13 वर्षीय सचिनको केही दिन अघिदेखि आइसियुमा उपचार भइरहेको थियो। अघिल्लो वर्षदेखि नै स्वास्थ्यमा समस्याका कारण थलिएका परियारको कम्मर मुनिको उनको भाग राम्रोसँग चल्दैन थियो। यसअघि शल्यक्रिया गरेर तङ्ग्रिएका सचिन आफ्नै बलमा उभिन नसक्ने अवस्थामा थिए। यसअघि टिभी कार्यक्रम इन्द्रेणीमा पुगेका उनी राम्रोसँग बोल्न सक्ने अवस्थामा पनि थिएनन्। अस्पताल स्रोतका अनुसार उनी करिब 4 देखि 5 दिन अस्पतालको आइसियुमा भर्ना भएर उपचाररत रहेका थिए। सिभियर निमोनियाका कारणले पल्मोनरी ह्यामरेज हुँदा उनको मृत्यु भएको अस्पताल प्रशासनले जनाएको छ। भाइरल बाल गायकका रूपमा परिचित सचिनले गाएका गीत सामाजिक सञ्जालमा छाएका छन्। सचिनले अभिनेता राजेश हमालसँग एक म्युजिक भिडियोमा अभिनय गरेका थिए। हास्य टेली श्रृङ्खला मेरी बासैमा पनि अभिनय गरेका थिए। रातो रबर, एक रुमाल खस्छ कि, के छ र हजुर, बरको छायाले लगायतका उनले गाएका केही चर्चित गीतहरू हुन्। गायक शिव परियारले बालगायक सचिन परियारको जस्तो नियति कसैले पनि भोग्नु नपरोस् भनेर बताएका छन्। सचिनको बिहिबार बिहान उपचारको क्रममा निधन भएको हो। गायक शिव परियारले उनको निधनप्रति श्रद्धाञ्जली अर्पण गर्दै लेखेका छन्, फेरि कुनै पनि बालबालिकाले सचिनले जस्तो नियति भोग्न नपरोस्। हार्दिक श्रद्धाञ्जली सचिन, तिम्रो आत्माको स्वर्गमा बास होस्, यही प्रार्थना गर्दछु। महाराजगञ्ज स्थित त्रिवि शिक्षण अस्पतालका अनुसार निमोनियाका कारणले सचिनको निधन भएको हो। अस्पताल स्रोतका अनुसार उनी करिब 4 देखि 5 दिन अस्पतालको आइसियुमा उपचाररत रहेका थिए। सिभियर निमोनियाका कारणले पल्मोनरी हेमरेज हुँदा उनको निधन भएको अस्पताल प्रशासनले जनाएको छ। खासमा के भएको थियो सचिनलाई? उपचारमा संलग्न चिकित्सकहरूका अनुसार सचिन परियारको मस्तिष्कमा पानी जम्ने समस्या थियो। त्यसका साथै उनलाई डायबिटिज एन्सिपिडसको पनि समस्या थियो। डायबिटिज एन्सिपिडसको समस्याका कारण व्यक्तिको मृगौलाले अत्याधिक मात्रामा पिसाब बनाउने गर्छ। यो निकै दुर्लभ खालको समस्या हो। यस्तै करिब 6 महिना अघि टिचिङमा भर्ना भएर उपचार गराउँदा मस्तिष्कमा जमेको पानीलाई कम गर्न शल्यक्रिया गरेर पाइप राखिएको थियो। उनको उपचारमा संलग्न चिकित्सकले नाम उल्लेख नगर्ने शर्तमा बताइएअनुसार पछिल्लो समय भने उनी सङ्क्रमणका कारण भर्ना भएका थिए। अस्पताल भर्ना गर्दा उनी सेप्टिक सकमा थिए। त्यसको उपचार भइरहेकै समयमा उनको निधन भएको जानकारी प्राप्त भएको छ।
कसले मार्ला नि मलाई? अब।
दिन नभनेर दुःख गरेकी तिम्रो लाइफमा।
सुख पायो जस्तो मलाई लाग्दैन, बरु उसको कारणले अरू धेरैले सुख पायो होला। उसको नाम लिएर होइन, उसको नाममा, उसको अनेकौँ कुनै चिजमा होइन, अरूलाई उसले बाँचुन्जेल छोटै जिन्दगी लिएर आएको भए पनि होइन, धेरैलाई खुसी नै दिएर गयो। दर्शकहरूलाई को अनुहारमा एउटा हाँसो दिएर गयो। हामी सबै हो होइन, तपाईँको हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूको मुहारमा मनमा हाँसो दिएर गयो होइन, आफूलाई पीडा हुँदा हुँदै पनि होइन, त्यही एकदमै एकदमै दुःख लागिरहेको छ, एकदमै दुःख लागिरहेको छ।
यतिखेर सचिन परियारको निधनसँगै बिमलीजी पनि यहाँ पशुपति स्थित घाटमा आइपुग्नु भएको छ। बिमलीजी, यतिखेर सचिन परियारको निधन पनि बिहान 10:45 भएको भनिएको छ र यतिखेर पशुपति ल्याइएको छ। तपाईँ पनि आउनुभएको छ, के भन्नुहुन्छ? अब एउटा प्रतिभावान बाल कलाकारको मृत्यु भएको छ, के भन्नुहुन्छ तपाईँ?
एकदम एकदम। अब सिङ्गो राष्ट्रलाई नै अपूरणीय क्षति पुगेको छ होइन। एउटा क्षमतावान प्रतिभावान बच्चा आज यो संसार छोडेर गएको छ। बाँचेको भए भोलिको एकदम अब्बल राम्रो राष्ट्रले एउटा राम्रो गहना पाउँथ्यो। एउटा राष्ट्रलाई नै एउटा शोक दिएर भाइ सचिन बाबु चाहिँ बिदा हुनुभएको छ। एकदमै दुःख लागेको छ।
जस्तो तपाईँले सचिन बिरामी पर्दाखेरि बारम्बार कतिपय अन्तर्वार्ताहरूमा पनि सचिनको होइन स्वास्थ्य अवस्था राम्रो होस् भनेर भन्नुभएको थियो, धेरैजना व्यक्तिहरूसँग गुहार पनि गरिदिनु भएको थियो होइन, र सचिनको स्वास्थ्य अवस्था ठिक हुनको लागि आर्थिक सहयोग सङ्कलनमा पनि धेरै बोलिदिनु भएको थियो होइन। अब हुन त त्यो एक वर्ष डेढ वर्ष अगाडिदेखि तपाईँले भनिराख्नु भएको थियो, तर यतिखेर चाहिँ अब उहाँको अवस्था ठिक हुँदै फेरि कमजोर हुँदै यतिखेर अब उहाँ हामी माझ रहनु भएन होइन। तपाईँले लगायत धेरैले प्रयत्न गर्नुभएको थियो उहाँको स्वास्थ्यको लागि। त्यो प्रयत्न गरेर होइन सचिनलाई अहिलेसम्म बचाउन जुन साथ दिनुभएको थियो, अब यतिखेर रहनु भएन, दुःख त पक्कै लागेकै छ।
एकदमै दुःख लागेको छ। अब कति प्रयत्न गऱ्यौँ, मिडियामा भन्यौँ पनि, बोल्यौँ पनि, कति ठाउँमा नेगेटिभ कमेन्ट पनि आयो, कति ठाउँमा हालेको पोस्ट पनि डिलिट गर्ने अवस्था पनि आयो।
हजुर हजुर।
त्यस्तो सिचुएसन पार भएर पनि भाइको चाहिँ राम्रो होस्, पढाइ आयु मात्रै होइन सर, पढाइ पनि राम्रो होस्, अगाडि बढोस् भनेर धेरै प्रयत्न गऱ्यौँ। अब लेखेकै यही रहेछ विधाताको, अब अगाडि हाम्रो के लाग्छ र हजुर, हाम्रो केही लाग्दैन। भोलि हाम्रो पनि के कस्तो अवस्था लेखा छ त्यो देखा छैन होइन सर। एकदम दुःख मर्माहित, मर्ममा त्यो बाणले हाने जस्तो अनुभव भएको छ। अहिले होइन जस्तो लागिरहेको थियो, आएर अब अनुहार हेरेपछि एकदमै गाह्रो भयो होइन। अब झन् उहाँको बुवा मम्मी अब भाइ बहिनी रहेछन् साना साना, त्यो भाइ बहिनीहरू हेरेपछि धेरै नै गाह्रो भयो। एउटा राष्ट्रले होनहार भविष्यमा एउटा राम्रो व्यक्तित्व, राम्रो कलाकार, राम्रो गायकलाई चाहिँ गुमाएको छ।
सचिन परियारको जिन्दगी भनौँ अब छोटो जिन्दगी होइन, दुःखै दुःखमा बित्यो, तर उसले कसैलाई पनि दुःख नदिकन सबैलाई हँसाएर खुसी पारेरै बिते भनेर भन्छन्, तपाईँलाई के लाग्छ?
हो हो, एकदमै एकदमै कसैलाई पनि दुःख नदिकन जहाँसम्म लाग्छ आफ्नो खुट्टामा आफै नै उभियो त्यो भाइ।
हजुर हजुर
जहाँसम्म लाग्छ गीत गाउने
हजुर
मागेर पो हिँडेन कि होइन सर, पैसाको लागि।
हजुर
जे होस् सानो उमेरमा पनि उसले ठुलो मान्छेले जस्तो 30-32 वर्षको एजको मान्छेले भोग्नुपर्ने जस्तो खालको सबै खालको प्रकारको कष्ट दुःख चाहिँ उसले भोगेर देखेर बिदा भयो।
हजुर।
सायद चाँडै जानु रहेछ र उसले त्यस्तो दुःखहरू भोगेको रहेछ।
त्यही त।
कतिले मजाक बनाए, कतिले नराम्रो भने, कसैले राम्रो भने, साथ सपोर्ट पनि दिनुभयो। अब लेखेको लेखान्तको अगाडि, भावीको लेखान्तको अगाडि कसैको केही लाग्दैन।
धेरैलाई महलमा पुर्याए, आफू सडकमै जिन्दगी बिताए र त्योसँगै उसको जिन्दगी अन्त्य भयो भनेर पनि भन्ने गरिन्छ।
हो
त्यसमा तपाईँलाई लागेको चाहिँ के हो?
लागेको उसको गीतहरू, उसले गरेका कामहरू धेरै भ्युज गएका छन्, लाइक पनि गएका छन्, राम्रो इन्कम पनि भएको छ। तर उसलाई त्यसको त्यो खासै फाइदा उसलाई भयो जस्तो लागेन। बिचरा 5-10 रुपियाँको लागि मागेर हिँड्यो। एउटा सेलपुरीको लागि चिसो बाटोमा होइन, चप्पलै नलाइकन पनि उसले त्यस्तो स्ट्रगल गरेर यो अवस्था भयो। कसैको लागि उसले प्रायको लागि चाहिँ उसले फाइदै फाइदा दिलाइदिएर आफू चाहिँ एकदम दुःखमा, एकदम स्ट्रगलमा प्राण त्याग्यो।
शुभचिन्तक मध्येको एउटा एकदमै धेरै तपाईँले शुभचिन्ता गर्नुभएको थियो कि मैले सचिन परियार निको पारेँ भने चाहिँ म चाहिँ जस्तो सकै अप्ठ्यारो परिस्थिति पनि भोग्न तयार छु भन्ने एक खालको बोली पनि तपाईँले बोल्नु भएको थियो होइन।
हो हो
अब त्यो शब्द यहाँ प्रयोग नगरिहालौँ, तर तपाईँले भन्नुभएको थियो र तपाईँलाई अहिले के लाग्छ त्यो भनाइ र अहिलेको अवस्था दुईटा त?
हजुर। त्यतिखेर मैले जे बोलेको थिएँ एकदम सत्य मनदेखि बोलेको थिएँ सर।
हजुर
बच्चा चाहिँ निको हुनु पर्यो, स्वस्थ हुनु पर्यो, शिक्षालाई अगाडि बढाउनु पर्यो।
हजुर।
जुन दुःख उसले टर्चर, उसले दुःख भोगेको छ त्यो नभोगोस् भनेर मैले त्यो सत्य बोलेको थिएँ। र त्यो पोस्ट हालेपछि एक दुई ठाउँबाट दबाब आएर मैले त्यो पोस्ट डिलिट पनि गरेर पछि फेरि पोस्ट गरेको थिएँ सर है।
होइन, मेरो अन्तर्वार्तामा त त्यो कन्टिन्यू नै थियो होइन।
अनि त्यस्तो पनि भयो। अब लेखेको यही रहेछ। अब हामीले प्रयास गरेर, हजुर हामीले प्रयास गरेर के नै हुन्थ्यो र, नहुने रहेछ।
हजुर। हुन्छ, हस्, धन्यवाद यहाँलाई।
Thank you.
बालगायक सचिन परियारको निधन आज नै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिने। कुनै बालबालिकाले सचिनको नियति भोग्न नपरोस्, गायक शिव परियारको भनाई। दर्शकवृन्द, निकै नै दुखद खबर लिएर यहाँहरूको माझमा उपस्थित भएका छौँ। सानो उमेरमै चर्चा बटुल्न सफल तपाईँ हाम्रो प्रिय बाल गायक सचिन परियारको तपाईँ हाम्रो प्रिय सचिन परियार सदाका लागि अस्ताएका छन्। हाम्रो तर्फबाट सुरुमै उनलाई हाम्रो तर्फबाट हार्दिक श्रद्धाञ्जली। तपाईँ पनि कमेन्ट बक्समा श्रद्धाञ्जली अर्पण गर्न नबिर्सिनुहोला। तपाईँ पनि कमेन्ट बक्समा उनलाई श्रद्धाञ्जली अर्पण गर्न नछुटाउनुहोला। चर्चित बालगायक सचिन परियारको निधन भएको छ। उपचारको क्रममा बिहिबार बिहान 10:45 बजे त्रिवी शिक्षण अस्पतालमा उनको निधन भएको अस्पताल प्रशासनले जनाएको छ। 13 वर्षीय सचिनको केही दिन अघिदेखि आइसियुमा उपचार भइरहेको थियो। अघिल्लो वर्षदेखि नै स्वास्थ्यमा समस्याका कारण थलिएका परियारको कम्मर मुनिको उनको भाग राम्रोसँग चल्दैन थियो। यसअघि शल्यक्रिया गरेर तङ्ग्रिएका सचिन आफ्नै बलमा उभिन नसक्ने अवस्थामा थिए। यसअघि टिभी कार्यक्रम इन्द्रेणीमा पुगेका उनी राम्रोसँग बोल्न सक्ने अवस्थामा पनि थिएनन्। अस्पताल स्रोतका अनुसार उनी करिब 4 देखि 5 दिन अस्पतालको आइसियुमा भर्ना भएर उपचाररत रहेका थिए। सिभियर निमोनियाका कारणले पल्मोनरी हेमरेज हुँदा उनको मृत्यु भएको अस्पताल प्रशासनले जनाएको छ। भाइरल बाल गायकका रूपमा परिचित सचिनले गाएका गीत सामाजिक सञ्जालमा छाएका छन्। सचिनले अभिनेता राजेश हमालसँग एक म्युजिक भिडियोमा अभिनय गरेका थिए। हास्य टेली श्रृङ्खला मेरी बासैमा पनि अभिनय गरेका थिए। रातो रबर, एक रुमाल खस्छ कि, के छ र हजुर, बरको छायाले लगायतका उनले गाएका केही चर्चित गीतहरू हुन्। गायक शिव परियारले बाल गायक सचिन परियारको जस्तो नियति कसैले पनि भोग्नु नपरोस् भनेर बताएका छन्। सचिनको बिहिबार बिहान उपचारको क्रममा निधन भएको हो। गायक शिव परियारले उनको निधनप्रति श्रद्धाञ्जली अर्पण गर्दै लेखेका छन्, फेरि कुनै पनि बालबालिकाले सचिनले जस्तो नियति भोग्न नपरोस्। हार्दिक श्रद्धाञ्जली सचिन, तिम्रो आत्माको स्वर्गमा बास होस्, यही प्रार्थना गर्दछु। महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालका अनुसार निमोनियाका कारणले सचिनको निधन भएको हो। अस्पताल स्रोतका अनुसार उनी करिब 4 देखि 5 दिन अस्पतालको आइसियुमा उपचाररत रहेका थिए। सिभियर निमोनियाका कारणले पल्मोनरी हेमरेज हुँदा उनको निधन भएको अस्पताल प्रशासनले जनाएको छ। खासमा के भएको थियो सचिनलाई? उपचारमा संलग्न चिकित्सकहरूका अनुसार सचिन परियारको मस्तिष्कमा पानी जम्ने समस्या थियो। त्यसका साथै उनलाई डायबिटिज एन्सिपिडसको पनि समस्या थियो। डायबिटिज एन्सिपिडसको समस्याका कारण व्यक्तिको मृगौलाले अत्याधिक मात्रामा पिसाब बनाउने गर्छ। यो निकै दुर्लभ खालको समस्या हो। यस्तै करिब 6 महिना अघि टिचिङमा भर्ना भएर उपचार गराउँदा मस्तिष्कमा जमेको पानीलाई कम गर्न शल्यक्रिया गरेर पाइप राखिएको थियो। उनको उपचारमा संलग्न चिकित्सकले नाम उल्लेख नगर्ने शर्तमा बताइएअनुसार पछिल्लो समय भने उनी सङ्क्रमणका कारण भर्ना भएका थिए। अस्पताल भर्ना गर्दा उनी सेप्टिक सकमा थिए। त्यसको उपचार भइरहेकै समयमा उनको निधन भएको जानकारी प्राप्त भएको छ।